वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, त्यस्तै गरेर विभिन्न वडाबाट उपस्थित हुनुहुने वडा सदस्यज्यूहरू, यस कार्यालयका शाखा प्रमुख तथा कर्मचारी साथीहरू, भर्खरै मात्र यहाँ आउनुभएका राणा सर लगायत पत्रकार साथीहरू सबैजनालाई म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम आज सम्मानित हुनुहुने, पुरस्कृत हुनुहुने अग्रज पत्रकार राम योङयाङलाई बधाई तथा शुभकामना दिन चाहन्छु र नयाँ आउनुहुने कर्मचारी साथीलाई स्वागत पनि गर्न चाहन्छु। धेरै कुरा राम योङयाङज्यूबाट आइसकेको छ, म यहाँहरूको धेरै समय लिन चाहन्न। आज गाउँसभाको अन्त्य हामी समापनको सङ्घारमा छौँ। लामो समयसम्म पत्रकारिता गरेर समाजलाई योगदान गर्ने जुन महाअभियानमा लाग्नु भएको छ, म त अभियन्ता भन्छु पत्रकारहरूलाई, उहाँको यात्रा अझै सहज र सरल तरिकाले अगाडि बढोस्। समाजमा भएका सबै खालका विभेदहरू, सबै खालका अन्याय र अत्याचारहरू र समाजलाई अझ अगाडि बढाउने सन्दर्भमा पत्रकारिता क्षेत्रबाट गर्नुभएको उहाँको काम, उहाँले गरिराख्नु भएको यो अभियान, त्यसमा केही ऊर्जा थपियोस्, केही चाहिँ हौसला होस् भन्ने हिसाबले आज हामी माङसेबुङ गाउँपालिकाले उहाँलाई सम्मान गरेका छौँ। एकदमै खुसी लागेको छ। पत्रकारिताको क्षेत्रमा काम गरिरहँदाखेरि आउने विभिन्न जटिलताहरू, त्यहाँभित्र रहने समस्याहरू धेरै छन् भन्ने लाग्छ। उहाँहरू कसरी टिकेर रहनु भएको छ भन्ने हामीले कहिले चिन्ता पनि व्यक्त गरेका छौँ जस्तो लागेको छैन। पत्रकारहरू स्वाभाविक रूपले चलिहाल्छ नि भन्ने जस्तो हाम्रो बुझाइ छ, तर त्यहाँभित्र लागिसकेपछि त्यहाँभित्र चाहिँ अगाडि बढ्ने सन्दर्भमा पत्रकारहरूलाई पनि धेरै जटिलताहरू छन्, धेरै समस्याहरू छ भन्ने लाग्छ। आखिर उहाँहरू पनि यो समाज निर्माणका लागि, यही समाजलाई अगाडि बढाउनका लागि नै लाग्नु भएको हो। त्यसैले त्यो लाग्ने सन्दर्भमा हाम्रा बाटाहरू फरक हुन सक्छ। हामी सामाजिक कामबाट लागौँ, उहाँहरू पत्रकारिताको क्षेत्रबाट लाग्नुभयो, कोही कर्मचारीको ठाउँबाट लागौँ। हामी विभिन्न क्षेत्रहरूदेखि लागे तापनि हाम्रो मूल उद्देश्य भनेको यो समाज विकास गर्ने, यो समाजलाई अगाडि बढाउने, देशलाई कसरी समृद्ध बनाउने, कसरी सुखी बनाउने, नागरिकलाई कसरी चाहिँ सुखी बनाउने भन्ने नै हो। त्यही ध्येयका साथ हामी अगाडि बढेका छौँ र रामजीलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पत्रकारिताको क्षेत्रमा म आफू चाहिँ टिकी खान नसकेको मान्छे, म आफू पनि एक बेलाको पत्रकार भइटोपलेकै हो। झन्डै झन्डै 3, 4, 4, 5 वर्षसम्म म रामजीभन्दा अग्रज पत्रकार होला सायदै भन्ने लाग्छ, माङसेबुङको पहिलो पत्रकार होला भन्ने लाग्छ, किनभने मसँग त्यो आइडेन्टिटी कार्ड अहिले पनि छ। तर पनि म त्यहाँ टिकी खान सकिनँ। त्यो पत्रकारिता क्षेत्र पनि त्यो सहज छैन। विभिन्न त्यहाँभित्रका समस्याहरू छन्। त्यही हिँड्दै गर्दा, जाँदै गर्दा, अगाडि बढ्ने सन्दर्भमा पत्रकारहरूले हेर्ने दृष्टिकोणको सन्दर्भमा पत्रकारहरूले त्यहाँ भोग्नुपर्ने चुनौतीको विषयहरू थुप्रै कुराहरू झेलेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले मैले त्यस्ता खालका झमेलाहरूमा चाहिँ अल्झिन सकिनँ कि क्या हो, म टिके खान सकिनँ। त्यसैले मैले त्यो पत्रकारितालाई लाएँ, मैले सकिनँ है भनेर बिसाएर म यता समाजसेवातिर लागेँ, म राजनीतितिर लागेँ। म सायदै पत्रकारितामै लागेको भए सायदै म कहाँ हुन्थेँ थाहा छैन, सायदै रामजीसँगै सँगसँगै हुन्थ्यो होला। राम सरसँगै समाजलाई सुशिक्षित गर्ने सन्दर्भमा त्यही उहाँसँगै उहाँकै पछि पछि लागेर अगाडि हिँड्थ्यो होला जस्तो लाग्छ, अहिले कल्पना म गर्छु। तर पनि त्यो एउटा आनन्दित जीवन नै हो भन्ने लाग्छ, समाजमा प्रतिष्ठित एउटा पेसा नै हो भन्ने लाग्छ। त्यसैले यो पेसाप्रति सबैले सम्मान र आदर गर्नुपर्छ भन्ने लागेको छ र सम्मान गर्नुपर्छ। यहाँहरू सबैजनालाई पत्रकारिता क्षेत्रमा लाग्नु भएको छ, यहाँहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। र फेरि पनि आगामी दिनहरूमा पनि यो पुरस्कारलाई चाहिँ हामी निरन्तर अगाडि बढाउनेछौँ। हामीले सुरु गरेका छौँ। राम सरले अघि भन्नुभयो, हामी माङसेबुङ अरूभन्दा एक कदम अगाडि हुनुपर्छ सबै हिसाबले, यहाँका विकास निर्माणका हिसाबले होस्, यहाँका समाज अगाडि बढाउने सन्दर्भमा होस्, यहाँका गतिविधिको सन्दर्भमा होस्, हामी एक कदम अगाडि हुनैपर्छ। हामी जनप्रतिनिधिहरू एक कदम अगाडि हुनैपर्छ, यहाँको कर्मचारीहरू एक कदम अगाडि हुनैपर्छ, यहाँका नागरिक एक कदम अगाडि हुनैपर्छ। त्यो ध्येयका साथ हामी सबैजना एक ढिक्का भएर अगाडि बढेका छौँ। त्यसका लागि पनि म सबैजनालाई एकदम धेरै धेरै धन्यवाद।